छ, त्यो ग्रोथ रेट चाहिँ नि हामीले ग्रोथको हिसाब किताब गर्न छोड्नु पर्यो। अब हाम्रो ग्रोथलाई इन्फ्लेसन रेटसँग हामी कहिले पनि कम्पेरिजन गरेर हेर्न सकिरहेको छैनौँ, हेरिरहेको छैनौँ। र त्यसलाई मिनिमाइज गर्ने हो वा त्यो मतलब त्यसलाई झारिदिने हो भने मात्रै तपाईँको हाम्रो ग्रोथ चाहिँ नि 6%, 7% वा 10% हुनसक्छ। तर त्यसलाई यदि एक मतलब त्यो एकोमोडेट गर्ने हो, इन्फ्लेसनलाई एकोमोडेट गर्ने हो भने हाम्रो ग्रोथ तपाईँको 1%, 2%, 3%मा खुम्चिन्छ। त्यसैले गर्दाखेरि अब हाम्रो अब अर्थ मन्त्रालयलाई हामीले तपाईँ त्यत्रो धेरै गाली गर्न आवश्यक छैन, होइन? गाली गर्न किन आवश्यक छैन भन्नुहुन्छ भने हाम्रो यो स्ट्रक्चरमै समस्या छ र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुँदैन। जस्तो अर्थमन्त्रीजीले भन्नुभयो हरेक महिना 10%को दरले तपाईँको क्यापिटल एक्सपेन्डिचर गर्ने भन्नुभएको थियो नि, तर हुन सकिरहेको छैन। किन हुन सकेन? किन हुन सकेन भने हाम्रा इन्स्टिट्युसनहरू ती काम गर्न लायक नै छैन। काम गर्न लायक छन्? कुनै मन्त्रालयले तपाईँको छैन आफ्नो कोटा फुलफिल गर्दैन। अर्थ मन्त्रालयले त पैसा छुट्याएर दिने हो, गर्ने त अरू अरू इन्स्टिट्युसनहरूले हो नि। खोइ त अरू इन्स्टिट्युसनहरू एक्टिभ भए भन्नाले हाम्रा इन्स्टिट्युसनहरू एक्टिभेट गर्नका लागि एउटा नयाँ खालको एउटा वातावरण तयार पार्नुपर्ने हुँदो रहेछ।